यस्तो यता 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 दुईजनाको अनुहार
आमा छोरा सेम देखियो।
गएको
हिजो त पैसा बिर्सेछ र।
त्यही आज खर्च
आमाले मेरो पैसा टिप्नु भयो भन्छ, म त कता टिप्नु अरे, लाइ लाइजान दिएको त बिर्सेर गएछ अरे। के खायो?
फोन कहाँ छ भन त,
जाउँ।
फोन चाहिँ कहाँ छ भन न त।
यी छ गोजीमा,
खै धागो किन्नु भनेको होइन?
फोन हेर त कतिचोटि गरेको छु मैले, होइन फोन चाहिँ हेर न कतिचोटि गरेको छु मैले।
बाइकमा थियो म।
अब आए ना लाइन पे।
पढ्छ सबै छोडी पठाएँ। जोडा खानुपर्छ खत्तम कुरो चम्चीलाई नाटक गरेर खाएपछि।
केही भन्दिनँ होइन, यति कुरा भन्न चाहन्छु। म यति गरिब छु, यति गरिब छु, साला गरिबको रेखा मभन्दा चाहिँ माथि छ क्या। म चाहिँ गरिबको रेखाभन्दा मुनि नै छु, त्यस्तो गरिब लागिरहेको छ अहिले 2082 सालमा। 83 साल त राम्रो हुनसक्छ।
So alright guys, what's up and hello and namaste, welcome back to my YouTube channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हल्का यहाँनिर विदेशको लागि जस्तो मेन पावर बुझ्नु जाँदैछु म अनिल भाइहरूमा। लगभग अब रेडी भइसकिसक्यो, अब निक्लिन्छौँ होला। अनि त्यही हो, डेली भ्लग हाल्नु चाहिँ खोजिरहेको छु होइन। अनि यहाँ गोजीमा पैसा छ कि भन्ने हेरेको पैसै छैन रहेछ। त्यही नै हो, अब चट्ट निक्लिनु पर्ने हुन्छ। स्थिति यस्तो छ, राइडर अरुणको घरहरू यस्तो छ, के अब के देखाउनु र होइन, यस्तो छ चट्ट।
राम्ररी पढ्छ अरे,
के छ हाम्रो
सुनिले जस्तो चाहिँ नहोस् भन्दै थियो, अनि गएर त्यहाँ कन्ट्याक्ट गराओस् भन्दै थियो।
पर पर
यो धागोको पोको कहाँ राख्छ? त्यहाँ छैन
थाहा
हिजो
हामी गएको,
छिटो आएर घाँस काट्नुपर्छ। हिजो पनि ढिलो आयो, आज पनि के तिमीहरूको पाराले गरी खाने बुद्धि ल्याऊ है बुद्धि।
अब हामी चाहिँ गएको पर दमक पैसा दिने खर्च यहाँनिर भनेको नि
कसलाई भनेको? कसलाई सुनेको?
नदिने खर्च
के को दमक जाँदा खर्च चाहिन्छ? अनि गाडीमा हुरुरु जानु, यी खाजासाजा खानु खर्च चाहिएकै छैन त।
गएको गएको जाने गएको
हिजो त पैसा बिर्सेछ र।
त्यही आज खर्च
आमाले मेरो पैसा टिप्नु भयो भन्छ, म त कता टिप्नु अरे, लाइ लाइजान दिएको त बिर्सेर गएछ अरे। के खायो
के न के केही नखाएँ। सिजनले त्यहाँ खाजा किनिदियो के खानु
कहाँ? धेर खर्च नगर्नु है त्यहाँ।
गएको
अनि वृन्दावनमा के खायो?
केही खाएन
जहिले रमाइलो त हुँदैन नि होइन?
गएको।
छिटो आउनु र घाँस काट्नु है।
ल त्यही हो, अब हामी चाहिँ लागेको। अन्त रेडी भयो? नेपाली लौरेको अनुहार देखाउ त।
के अरे?
ए सिङ्गापुरे लौरे होइन। हामी निक्लेसम्म अनिल भएर म चाहिँ त्यहाँ मेन पावर बिक्नु मात्रै जान आँटेको दमकमा, त्यहाँ दुबईको लागि।
अनिल भाइ
अनि दुबई चाहिँ जान आँटेछ केटो। अन्त मेन पावरमा अब लाग्यो त्यही 1,50,000 2 लाख समथिङ भन्दैछ, त्यहाँ कति भन्छ भन भने त्यो भाइ ए अनिल भाइ उडिहाल्छ होइन एक दुई दिनमा। त्यही हो विशेष त। अनि कन्टिन्यू भिडियो हाल्नु लागिरहेछ, भ्लग स्लग हान्दिएको नि अब है, के छ र भ्लग त हाल्नु पऱ्यो नि। चप्पलमा जाँदैछु दमक। या लगभग दमक अब आइपुगिसक्यो। दमक पनि नटेकेको लगभग 4-5 महिनै भएको त समथिङ। अब त्यही हो, आइपुग्यो चट्ट। पहिला यहाँनिर ड्राइभिङ सिकेको लाइसेन्स पनि यहाँ निकालिएन नेम्बाङ ड्राइभिङ सेन्टरमा। अब के गर्नुपर्ने, त्यहाँ पनि मेरो उधारो छ 500 रुपियाँ जति होला, 500 1000 रुपियाँ जता पाए त्यतै बाँकी नै बाँकी छ यार। आमा के जुनी लिएर आयो यार। अनि त्यसलाई चाहिँ के को हतार हो मायाखुरीलाई? झोला ग्याङहरू त यता पो रहेछ त। अनि
नगर बेटा।
धनको ताको डाँडै डाँडा। अहिले हामी आइपुग्यौँ मेन चोक दमकको। टमाटर के धेरै भएर यस्तो गरेको यिनीहरूले यहाँनिर। यहाँदेखि हामी राइट हिँड्नुपर्ने हुन्छ, राइट।
त्यहाँ यसो गाडी हेर्नु पऱ्यो, गाडी आएको छैन भने चट्ट जाने हो बिस्तारै। बाटो क्रस गर्दाखेरि चाहिँ एकदम केयर गरेर हेर्नुपर्छ। त्यो केटीहरू के छ र मस्केको मलाई देखेर हो कि क्या। ए बाइक यता पो पार्किङ गर्नु पर्ने, यहाँ त पार्किङ गर्नु दिँदैन त। यहाँ पनि काठमाडौँ जस्तो नियम छ नि।
पहिला एउटा चाहिँ पड्काउ न।
गरिब पनि यति गरिब भएछ, दमक आउँदा चप्पल लाउने स्थिति भएछ है।
त्यसमै आइदिएको।
अनि के भयो त नि? दमक त आफू जन्मस्थल पो त हो त, कहाँ चाहिँ खानु? खै हँ कहाँ छ?
उहाँभित्र किनेर आउन।
यहाँनिर? यहाँ त कहाँ एउटा बेच्दैन नि त। यता भइहाल्छ न, आउन। एउटा प्र्याङ्क भिडियो बनाउन, तिमी यो बोकेर कुद न।
त्यस्तै कन्टेन्टको लागि भनौँ होइन,
ल अहिले भेटौँ ल केटाकेटी। अब अनिल भाइको चाहिँ लगभग कन्फर्म भइसक्यो होइन?
दुबईको भनौँ न, दुबईको।
यो त दुबईको लगभग भिजा कन्फर्म भइसक्यो होइन?
अहिले त सोसियल मिडियाको पावर डेन्जर छ। जानुपर्छ
अबको केटो 2 महिना 3 महिनामा दुबई उड्छ होइन?
केटो। अब मभन्दा छिटो उठेछ। अरे हानु न छ्या के
2 महिना 3 महिना चाहिँ अनिल भाइ पनि दुबई लाग्ने भयो। म छिटो जान्छु कि अनिल भाइ छिटो जान्छ, अब हेर्दै जाउँ है।
हेर्दैछौ के हुन्छ
अब त लगभग हामी घर फर्केको, हेर न दादागिरी देखाएको यो न ल काठमाडौँ पठाउनु पर्छ हेलमेट नहाल्ने।
यसलाई। अहिले यसको व्यवस्था भइहाल्छ के गर्ने।
हेलमेट त आफ्नै सेफ्टीको लागि हो नि त होइन? हेलमेट त ड्राइभिङ त साह्रै राम्रो सिकाउँछ नि
ऊ पनि गर्नु पऱ्यो क्या, के भन्नु न,
पढ्नु।
जिम पनि जोइन गर्नु पऱ्यो क्या। अब तपाईँको भाइले के के गर्दा गर्दा
त्यही नै हो, आजको काम चाहिँ लगभग सक्यो। आजको विशेष काम चाहिँ त्यही हो, यसो दुबईको लागि बुझ्न आइयो, बुझिसुझियो, अब हिँडियो घर। अनि त्यही नै हो। लगभग भिडियो चाहिँ कन्टिन्यू हाल्नुको लागि भ्लग चाहिँ कन्टिन्यू नै हाल्दै आउँछु बाहिर निक्लिँदाखेरि। सो त्यही नै हो। हेर है, इन्डियाको गाडी मस्त नेपालमा कुद्न पाउँछ। अनि हामीले चाहिँ फेरि नेपालबाट इन्डिया लानु पऱ्यो भने चाहिँ यति धेरै ट्याक्सहरू के केहरू तिर्नुपर्छ। आमामामा, यो सर राजाको जिन्दगी छ नि। फेरि यो गाडी इन्डियामा कति सस्तो होला है? धेरैमा 2 लाख 3 लाख 4 लाख।
धेरैमा यसलाई 4 लाख।
धेरैमा। नेपालमा यसलाई माछाले के अरे 38 लाख 40 लाख पर्छ यहाँ त। कत्रो महँगो है के अरे
हो नि।
इन्डियाको 4 लाखको गाडी नेपालमा यो हेर्नु त अब आमै खै छैन ल भित्र होला नि। ए यो पनि आउला, यो पनि ल्याउनु भन्दै थियो नि, त्यो धागो पनि ल्याउनु भन्दै थियो होइन? हजुर। ए चल
फोन कहाँ छ भन त,
जाउँ।
फोन चाहिँ कहाँ छ भन न त।
यी छ गोजीमा,
खै धागो किन्ने भनेको होइन?
फोन हेर त कतिचोटि गरेको छु मैले, होइन?
बाइकमा थियो म,
फोन चाहिँ हेर न कतिचोटि गरेको छु मैले। त्यो फोन साइलेन्टमा नराख भनेर मैले कति
साइलेन्टमा थिएन हो, बाइकमा थियो।
अहिले त्यहाँ लु बाइकबाट ओर्लिँदा चाहिँ सुनेनौ? मैले अहिले पनि गरेँ त, तिमी उति उनी ओर्लिँदा ओर्लिँदा पनि गरेको त मैले कल।
जाउँ ल, धागो उहीँ पर।
धागो नकिन्ने? लु बस्नु त्यहाँ धागो किन्ने ठाउँ पाउनु कहाँ अरे?
उफ पर पर छ पैसा
होइन नि, म त्यहाँ हुन्छु।
ल पर, स्पिड जाऊ, स्पिड त्यहाँ परतिर।
टाइममा आउनु, जानुपर्ने काम थियो र
कहाँ
पसलै बन्द रहेछ। अब के थाहा
आज आइतबार बन्द त हो नि। ला त्यो पसल पनि बन्द रहेछ आज, त्यो धागो पसल।
के पसल धागो चाहिँ किन खाँदैछ?
आमालाई खै के 1900 धागो ल्याइदियो अन्त बन्द रहेछ।
धागो खै आज आइतबार बन्द तल खुट्टा खानु जानु पऱ्यो भनेर आउँछ कतिदेखि।
जानुपर्छ। जाऊँ
अब जानु त पऱ्यो नि अनि अब यति बेला आउनु अनिल भाइ, धागो पसल बन्द हुन्छ हौ आज, उता बोकेर आउँ।
खुवाउने खुट्टा,
अँ हौ बस्नु आउनु त लाउनु
के अरे?
जाऊँ खुट्टा खुवाउने अरे हौ।
ल ल ल, हुन्छ त।
त हुन्छ किन यताबाट घुमाएको, उता पछाडिबाट गएको
हेलो अहिले आउँछु म,
नसुनेर जाने
खानेकुरा किनिदिनु आँटेर
जाने जाने
यता बस्छु म यहाँ।
के गर्ने
अहिले चाहिँ हामी अब खाँदैछौँ अन्डा। चेस गर न, चेस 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 गर।
गरिसक्नु बिग मिस्टेक कन्टेन्ट भइगयो एउटा।
मिठो।
मारो
दुबई जाने होइन 2 महिना पछाडि, 2 महिना पछाडि दुबई जाने होइन।
जानु दुबईको भिजा लाग्यो केटा, लाउरेको भिजा नलागे पनि के गर्नु,
म त लन्डन जानु आँटेको।
त्यही नै हो, यस्तै यस्तै छ। भिडियो चाहिँ कन्टिन्यू बनाउँछु म चाहिँ। अब हगेदेखि मुतेको सामान, मुतेको चाहिँ र हगेको चाहिँ बनाउँदैन, त्यो बाइक चाहिँ बनाउँछु।
डोना त्यो पनि
त्यो सुतेर मुतेको चाहिँ सानो लाग्छ ल, पोखिन्छ है लड्छ। खै सबै छोडी पठाएँ। जडा त खान्छ खत्तम पुरै चम्चीलाई नाटक गरेर खाएपछि
कफी हान्छ, कफी क्लेम हान्दैन, कफी क्लेम हानिदिन्छ क्या। भिडियो हाल्यो भने युट्युबमा कफी हानिदिन्छ, कपिराइट हानिदिन्छ क्या।
के चाहिँ
त्यो गीत बजिरहेको छ यहाँ रेकर्ड भएर हुन्छ नि त, युट्युबमा हाल्यो भने त कपिराइट हान्दैन नि त।
किन
त्यो गीत हो त।
ल बेबी, मेरो बेबी चाहिँ अलिक रिसा रिसाइ छ, त्यही भएर अलिकति गाह्रै छ होइन।
अलमल्ल अलमल्लमा छु है। दुबईको भिजा लागेको केटा फाइनल्ली अब 3 देखि 4 महिनासम्म आउँछ अरे। दुबईमा देख्छ केटा, नेपाली केटाहरू गएको छ, मसँग कन्ट्याक्ट गर्नु साह्रो गाह्रो पऱ्यो भने दुबईमा है। यति नै हो।
त्यही नै हो। अनि अब लगभग हामी चाहिँ घर लाग्छौँ, ढिलो भइसक्यो। घर गएर घरका घाँस काट्नुपर्ने छ, तनाव छ निराइडरहरू यति गरिबी भइरहेछ कि गरिबीको रेखादेखि नै अझै माथि पुगिरहेछौँ। त्यही नै हो। ल
ल है केटा, म धेरै केही भन्दिनँ होइन, यति कुरा भन्न चाहन्छु। म यति गरिब छु, यति गरिब छु, साला गरिबको रेखा मभन्दा चाहिँ माथि छ क्या। म चाहिँ गरिबको रेखाभन्दा मुनि नै छु, त्यस्तो गरिब लागिरहेको छ अहिले 2082 सालमा। 83 साल त राम्रो हुनसक्छ मेरो लागि। Good bye.
So अहिले चाहिँ घर आइपुग्यौँ चट्ट। घर अर्को घर त्यस्तो छ। यो मेन यो रोडै भयो, माथिल्लो छिमेकी घर, पर चौबाटो। सो त्यही नै हो, मेरो बाइक चाहिँ यहाँ छ, हालत त्यस्तो छ। यता लौरे छ, सिङ्गापुर लौरे। अनि त्यही नै हो, मेरो फोन आयो, कसले फोन गर्यो? अलिक फोन पनि काम लाग्नेले गर्दैन केटा, काम नलाग्नेले गर्छ भनेको हो त नि। त्यही नै हो, अब लगभग भिडियो यहीँ हान्छु।
पैसाहरू यसो दिँदा त हुने नि, के भन्थ्यो?
अन्त मेरो गर्लफ्रेन्ड छ,
ए म त के दुखेर मन आँट्यो।
पिठ दुख्यो यहाँ हेर न, यस्तो
अझै म त मोटाएर कति केजी, 69 केजी पुगिहालेछु। के गरेको घट्ने टिप्स चाहियो क्या मलाई।
यस्तो छ अनुहार चाहिँ यस्तो छ, यता हेर दुईजनाको अनुहार।
आमा छोरा छ नि त।
ल त्यही नै हो, लगभग भिडियोमा यहीँ
पैसा देऊ न, म खुत्रुके हाल्ने।
त्यही नै हो, लगभग म भिडियो यहीँ हानिदिन्छु। अनि अब घाँस काट्नु जानुपर्ने छ, त्यही नै हो।
ए
अरू त के भन्नु र, तिमी के भन्छौ त?
के भन्दिनँ, 100 रुपियाँ देऊ त त्यो खुत्रुकेमा हालौँ।
नदिइहाल्छ नि। त्यही हो ल केटा, आजको भ्लग यस्तै भयो। यो भ्लग चाहिँ यहीँ हानिदिन्छु, अब अर्को भ्लगमा भेट्नु। आजको लागि यति नै, टाटा बाई बाई टिक्स।